एक पटक त हेर नेताराम, तेरो नाति मेरो हातमा पर्यो भने कसरी पासा खेल्छु हेर्दै जा।
वनदेवीको छोरा रे, कहाँबाट आयो त्यो वनदेवीको छोरा? तैँले वनदेवीको बिहामा जन्ती गएको थिइस् कि वनदेवीको बिहामा भोज खाएको थिइस् कि कहाँबाट आयो त्यो वनदेवीको छोरा?
नेताजी त्यो अचम्मैको थियो के, त्यो वनदेवीको छोरा होला नि त। राखे भूतको छोरा भए त्यसको हातमा राको हुनु पर्थ्यो।
त जानी नहो, म जे भन्छु त्यो राम्रोसँग सुन। तैँले जसरी हुन्छ त्यो मेरो नातिलाई त्यो के अरे त्यो वनदेवीको के भनिस् छोरा हो, उसको हातबाट फुस्काएर तैँले लगेर कमसे कम एक महिना डेढ महिना लुकाएर राख, लुकाएर राख, जसरी राख, खानिदिएर राख अथवा भोकै राख अथवा बाँधेर राख्न मन लाग्छ भने बाँधेर राख, थुनेर राख्न मन लाग्छ थुनेर राख, जसरी हुन्छ एक डेढ महिना कसैले थाहा नपाउने गरी लुकाएर राख। जब मेरो खल्तीमा त्यो 10 लाख रुपियाँ आउँछ त्यसपछि त जे मन लाग्छ त्यो गर।
नातिमाथि पनि राजनीति गर्ने नेताजी तपाईँ?
बिस्तार बोल्न हेर, यो राजनीतिमा नाति त के पनातिमाथि पनि राजनीति गरिन्छ। त्यसै मुखमा अलैँची र खल्तीमा कैँची लिएर हिँडेको छु मैले। सुन नारदे, त यहाँबाट अहिले तुरन्त गइहाल।
हुन्छ नेताजी, म सब बन्दोबस्त गर्छु।
टाटा पेच मङ्गलै पृथ्वीमा बस्ने मान्छे यतिसम्म पनि साथी रहेछ, मैले सोचेको पनि थिएन।
अब के गर्ने त टाइटाइ?
टाटा पेच केही उपाय त गर्नुपर्छ। तिम्रो बुवालाई भेट्ने हो कि?
टाइटाइ बालाई भेटेर केही हुँदैन। हजुरबाले हप खाएपछि बा डराइहाल्छन्।
त्यसो भए तिम्रो हजुरबाको कुरा तिम्रो आमालाई भन न त।
आमाले झन् विश्वास नै गर्दैन, उल्टै हामीले गाली खानुपर्छ।
अब के गर्ने त?
टाइटाइ तिमीले मेरो बाउलाई शक्ति दिन सक्छौ?
टाटा पेच दिन त सक्छु, तर त्यसले धेरै दिन काम गर्दैन।
पहिला शक्ति दिएर त हेर, अनि पछि जे हुन्छ हुन्छ।
म त छक्क पऱ्यो। टाटा पेच तिमी मान्छे सानो भए पनि कुरा ठुलो गर्दो रहेछ। भोलि म के गर्छु? तिम्रो बुवालाई कहाँ भेट्न सकिन्छ?
तपाईँको सेवा गर्दा गर्दा हनुमानको पुच्छर जस्तो मेरो पुच्छर निस्किने बेला भइसक्यो प्रभु। कहिले सुख शान्ति पाइएन प्रभु, जहिले पनि दुःखै दुःख दुःखै दुःख। भएको एउटा आफ्नो छोरो पनि हराएर गयो प्रभु। मेरो त्यो फुल जस्तो छोरो कति ज्ञानी थियो, हाता दिने कान्थ्यो, पाता दिने कान्थ्यो प्रभु। प्रभु मलाई दया गरिदिनु पर्यो प्रभु, मेरो छोरो मलाई दिनु पर्यो प्रभु। छिटोभन्दा छिटो मेरो छोरो दिनु पर्यो प्रभु, मेरो छोरो मलाई दिनु पर्यो। छिटोभन्दा छिटो मेरो छोरो दिनु पर्यो प्रभु, मेरो छोरो मलाई दिनु पर्यो। तिमी भगवान हौ कि हनुमानको अर्को रूप हौ कि? के मेरो छोराले भनेको पिसाब चोर्ने भूत हो?
पिसाब चोर्ने भूत?
मातृभूमिको लागि जसले मरिनेछ त्यसको लागि यो सलाम हो। गरिब दीन दुखी असहाय निमुखाको लागि जसले अन्याय अत्याचार गर्छ त्यसको लागि यो सलाम हो।
टाटा पेट टोचाले पानी भयो कि?
ए चिन्तामणि, पह पह एकछिन पह त। यो यहाँ एउटा कुरो के, एउटा कुरो, यो मेरो दाँत यस्तो छ, भित्र बसिया छ होइन, सबैको दाँत साना साना छन्, तिम्रो दाँत चाहिँ किन यस्तो बुत्त बाहिर निस्किया हो? त्यस विषयमा मलाई परीक्षण गर्नु पर्यो। यसो गर त, आ गर त, आ गर, आ गर। यो दाँत यहाँ हालेर अनि म परीक्षण गर्छु। यहाँ यो झोल हालेर घोलेर परीक्षण गर्छु। आ गर, आ गर। होइन, के हो यो? ससुरोभन्दा ज्वाइँ तगडो बस्छ नि गाठे। होइन, यो विषयमा त मैले अनुसन्धान झनै अगाडि बढाउनु पर्ने भयो। ए बाबा, ल यो विषयमा म स्योर अनुसन्धान गर्छु।
एउटा नारा, क्षतिपूर्ति चाँडै देऊ। अर्को नारा के लेख्ने भने मङ्गलेलाई चाँडै शहीद घोषणा गर। तेस्रो नारा कि मङ्गलेको ठसठसी गनाउने सास देऊ, होइन भने स्याउ स्याउदी परेको लास देऊ। तिनटा, यो कति चारवटा कागज छ ल। चौथोमा के लेख्ने त? ठिक छ, पहिला यही क्षतिपूर्ति चाँडै देऊ लेखौँ न।
होइन बा, तपाईँको ज्वाइँ भनौँ त कहाँ मुन्टे?
मलाई के थाहा त कहाँ जान्छ के गर्छ, म त्यसको गोठालो हो र?
बा त मन्दिर गएका छन्।
होइन, तिमीलाई मन्दिर चाहिँ बारम्बार किन गइरहनु परिरहेछ भने? आफूलाई यहाँ छोरो हराएको कत्रो पिर परिरहेछ, ती घर मात्रै आउन् न, मैले के जात्रा गर्दैछु तिमीलाई बल्ल थाहा हुन्छ।
मार्यो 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 तेरीमा टाका। ए नेताराम, ए फुलकुमारी,
होइन, को हो यो? घिचेर आएको छ टन्न।
ए नेताराम,
होइन, को निस्क्यो आज यो गाउँमा मेरो नाम यसरी लिएर बोलाउने?
ए फुलकुमारी, ए नेताराम,
ए आमा, यो त बाको स्वर जस्तो छ नि।
होइन जुनकिरी, तेरा काना काने गुजी भइरहेको कि क्या हो? तेरा बाउको हाम्रो अगाडि यत्रो स्वरले कराउने त हिम्मत पनि हुनु पर्यो नि, होइन बा?
तेरीमा फुले लोग्नेले बोलाएपछि त्यो कौठेर आउनु पर्छ कि पर्दैन?
होइन ज्वाइँ, के गरे यो?
के
के गरेको? भाङ खाएर आयो क्या तिमीले आज?
भाङ खाएको भए मुख मात्रै होइन, मेरो लाज जान्थ्यो। हात पकाइस्
भात पकाउने काम तिम्रो कि मेरो?
तेरीमा चोथाले
ए ज्वाइँ, के गरे यो? के भयो आज तपाईँलाई?
हामी लोग्ने सानीको बिचमा बोल्ने तिमीको बसेर तिमी सिधै भान्सामा जाऊ, कटौरामा तेल लिएर आऊ, मेरो टाउको दुखिसक्यो।
तिमीलाई यसरी मसँग बस्दा डर लाग्दैन?
कसौडिया भात पकाउने छोरी बिहे नगर्नु, बरु खौलिने भए पनि ठुलो भाँडा भक्लक भक्लक उमाली चाहिँ खन्नु भनेर।
तेल लिएर मेरो कोठामा आउने अनि म त मलाई तेल लाउने, बुझ्यामा ससुराज्यू।
वर्षौँदेखि मैले ढोग्दै आएको, म अहिले किन पापको भारी बोकाउनु? मै ढोग्छु,
तेरी ज्वाइँ हुन्न भने हुन्न भने, तेरी हुँदैन ज्वाइँ हुँदैन, तेरी म ढोक्छु है, म ढोक्छु।